पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Under 19मा अब यही टुर्नामेन्टबाट डेब्यू होइन र सेकेन्ड म्याचमा हाफ सेन्चुरी, के भन्नुहुन्छ यसलाई चाहिँ, आफ्नो पर्फर्मेन्सलाई चाहिँ?
अब यसलाई मेरो भन्नाले अब यो अपर्च्युनिटी थियो होइन, मेरो लागि अपर्च्युनिटी थियो अनि राम्रो खेलेँ होइन। फर्स्ट अफ अल म thanks भन्न चाहन्छु कि हाम्रो कोच अनि राजु सर अनि त्यस्तै फिजो सरलाई thank you very much होइन। Who believe me, they believe on me होइन। त्यसकारण अब मेरो त्यस्तो केही थिएन, अब बस आफ्नो गेम खेल्ने त्यही थियो।
पहिलो विकेट गएपछि पहिलो विकेट नै 92को पार्टनरसिप जति भएको थियो होइन, सेकेन्ड वान डाउन गएपछि चाहिँ मेन्टालिटी के लिएर जानुभएको थियो तपाईँ?
त्यही हो, लामो खेल्ने होइन। अब अस्ति नै भन्नुभएको थियो होइन हाम्रो कोचले, अब लामो खेल्नु छ किनकि हामीले यदि आफ्नो हाम्रो स्तर देखाउने हो भने यही लेभलमा अलि राम्रो खेलेर देखाउनु छ होइन। त्यही भएर मैले अब लामो खेल्नु छ भनेर सोचेर गएको थिएँ।
अनि कस्तो थियो विकेट चाहिँ, किनभने सुरु सुरुमा अलिकति
अब सुरु सुरुमा अब खेल्दाखेरि अलि अप्ठ्यारै हुन्छ होइन। अब पछि अब जब बलहरू खेल्दै गइन्छ अनि त्यसपछि आफै ब्याटमा पनि आउँछ होइन, सेट पनि भइहाल्छ, त्यही हो।
जस्तो सेकेन्ड म्याच खेल्नुभएको छ अन्डर 19बाट, तर फर्स्ट टाइम ब्याटिङ गर्नुभएको थियो होइन। तर तपाईँ सुरुमा जाने बित्तिकैदेखि तपाईँको सर्टहरू हेर्दाखेरि चाहिँ यो भाइले चाहिँ आज ल फर्स्ट टाइम अथवा यो प्लेयरले चाहिँ आज फर्स्ट टाइम ब्याटिङ गरेको छ है जस्तो पनि देखिएको थिएन। के सोचेर जानुभएको थियो क्रिजमा जाँदाखेरि?
अब त्यस्तो आफ्नो गेम खेल्छु भनेर गएको थिएँ होइन। अब लुज बल आयो भने हान्छु अनि त्यस्तै लुज बलको वेट गरिरहेको थिएँ अनि लुज बल थियो अनि हानेको थिएँ।
जस्तो राम्रो गर्नलाई प्रेसर थियो कि थिएन त? जस्तो प्रेसरले पनि राम्रो गर्न नसक्ने हुन्छ नि।
त्यही त, अब प्रेसर त थियो होइन, किनकि अब योभन्दा अगाडि मेरो क्याम्पिङमा त्यति राम्रो भएको थिएन कि। अनि राजु सर अनि विनोद सरले मलाई विश्वास गरेर अनि टिममा राख्नुभयो होइन। अनि त्यसले गर्दा अब प्रेसर त लास्टै थियो होइन। त्यही भएर अब आफ्नो गेम खेलेँ होइन, आफ्नो गेम अब जहिले आफ्नो गेम खेलेपछि अब केही न केही राम्रो भइहाल्छ होइन।
सेन्चुरी मिस गर्नुभयो होइन,
कतिको होइन सेन्चुरी कतिको मिस भयो, किनभने एक बाउन्ड्री हाने भए सेन्चुरी हुन्थ्यो।
त्यही त अब के भन्ने, अब सेन्चुरी त अब जसले पनि अब हानु भन्न सोध्छ होइन। अब के गर्ने, 90मा भयो, अब अर्को म्याच छँदैछ होइन। अब त्यही अर्को म्याचमा आफ्नो यही रिदमलाई स्टार्ट गर्ने हो।
तर जुन बलमा तपाईँ आउट हुनुभयो त्यो आउट हुने बल त थियो जस्तो लाग्दैन, थियो र?
त्यही अलिक गल्ती गरेँ होइन, मिस्टेक गरेँ अनि एभ्री त्यही त भन्छ न, मिस्टेकबाट सिक्ने होइन, every mistake teach you a lesson भन्छ नि, अब त्यही हो।
अब के छ, अब सेमिफाइनलमा फेरि राम्रो गरिदिन्छ कि?
त्यो आफ्नो बेस्ट दिने होइन, जहिले अब आफ्नो सक्दो 100% दिने होइन। त्यो कहिले डाउन हुन्छ कहिले अब त्यो।
Thank you.